नमस्ते सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा, new day new life, new vlog हो। र आज चाहिँ म तपाईँहरूलाई सानो अपडेट दिनु गइरहेको छु। र यहाँ जति कमेन्ट देखिराख्नु भएको छ तपाईँहरूले साइडमा, त्यो चाहिँ सबै सिद्धिराज शर्मा डक्टरको लागि रहेछ। अन्त he is best doctor भनेर धेरैजनाले भन्नुभयो मलाई होइन, राम्रो छ डक्टर भनेर भन्नुभएको रहेछ। अन्त हेरौँ, तर यति भन्न चाहन्छु, हिजो एक खुराकले चाहिँ हाम्रो आमालाई चाहिँ निकै नै सन्चो भइसकेको जस्तो लाग्यो मलाई चाहिँ, किनकि आमा सुत्नुभयो नि त हिजो राम्रोसँगले। तर अब यहाँ त तपाईँहरूलाई थाहै छ, 12-1 बजेको थाहा पाउँदैन। हिजो सुत्दा नै 12:30 त भइसकेको थियो, त्यहाँदेखि उता चाहिँ राम्रोसँगले सुत्नुभयो। अरू बेला चाहिँ आमा सुत्नुहुन्थेन 12 बजी उता पनि। र डक्टरले दिनुभएको दबाईले एक खुराकले नै त्यतिको सन्चो भयो भने त आमा छिटो नै सन्चो हुने रहेछ। मलाई त अलिकति मैले अन्दाजा लगाएँ होइन। सो र पनि अब उहाँले त 2 महिनाको दबाई लानु भन्नुभएको थियो, तर मैले 1 महिनाको मात्रै लिएर आएँ, किनकि 1 महिनामा जाति नभएको भए चाहिँ, एकछिन, 1 महिनामा जाति नभएको भए चाहिँ फेरि अर्को डक्टर या अर्को दबाई ट्राई गर्छु भनेर सोचेको थिएँ। तर अब 1 महिनामा निकै सन्चो भयो भने चाहिँ फेरि 1 महिनाको डल्लै जाति भयो भने त दबाई कन्टिन्यू गरिदिनु, तर 1 महिना फेरि अलिकति मात्रै सन्चो भयो भने चाहिँ 1 महिनाको फेरि आएर दबाई लगेर जान्छु। त्यहाँदेखि चाहिँ अर्को महिना फेरि आमालाई म देखाउनु लिएर आउँछु। र thank you so much सबैजनाले है कमेन्ट गरिदिनु भयो। अन्त मलाई सहयोग चाहियो भने भनिदिनु भनेर भन्नुभयो हिजो। हुन त हिजो पनि मैले एउटा थ्याङ्किङ भिडियो त बनाएको थिएँ, र पनि यसमा पनि म thank you so much भन्न चाहन्छु। दाजुभाइ, दिदीबहिनी, साथीहरू सबैले जो जसले मलाई कल गरेर या मेसेज गरेर भन्नुभएको थियो सहयोग चाहियो भने भनिदिनु भनेर, त्यही मेरो लागि ठुलो कुरा हो। त्यस्तो भगवान्को धन्यवाद छ भगवान्लाई कि मलाई त्यस्तो खालको ठुलो सहयोग त केही चाहिएन, डोनेसनहरू उठाउनु पर्ने त मलाई त्यस्तो केही चाहिएन। चाहिहालेको भए चाहिँ म तपाईँलाई भन्थेँ है, तर त्यस्तो केही चाहिएन। र अहिले चाहिँ अलिक सन्चो हुनुभयो। एकै खुराकले हिजो रातिदेखि सुरु भएको आमाको दबाई। र मैले भिडियो पोस्टहरू पनि गरेको थिएँ कि हिजो राति दबाईको, आमाको यस मिलहरूको, मिलको चाहिँ भिडियो अपलोड भएछ र दबाईहरू हालेको चाहिँ अपलोडै भएको छैन अहिलेसम्म, के भयो भयो। र अपडेट गरौँ भनेको थिएँ, फेसबुक अपडेट गर्ने अप्सन पनि आएको छैन रहेछ। बिस्तारै बिस्तारै हुन्छ होला, कोही बेला त्यस्तै हुन्छ। तर यता हिजो रातिदेखि गरेको अपलोड गरेको भिडियो अहिलेसम्म अपलोड भएको छैन। अघि बिहान उठेर पनि फेरि अपलोड गरेको, त्यो पनि अपलोड भएको छैन। के भयो भयो मेरो पेजमा होइन। र त्यति भन्छु, डक्टर चाहिँ राम्रो छ भनेर धेरैजनाले भन्नुभएको छ है। I hope, मलाई ठुलो आशा लाग्यो तपाईँहरूको धेरैको मुखबाट त्यसो सुन्दाखेरि चाहिँ। धेरैजनाले पनि देखाउनु भएको रहेछ नि त डक्टरकोमा। र मलाई खुसी लाग्यो तपाईँले त्यति भए पनि भनिदिनु भयो। र राम्रो डक्टर पक्रेछु हामीले है। डक्टर यल्मोले रेकमेन्ड गर्नुभएको यो डक्टर, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छु। अहिले चाहिँ फिलहाल राम्रोसँगले निन्द्रा लाग्यो आमालाई है। त्यति नै मेरो लागि त खुसी कुरा हो, आमा सुत्नु नै, नभए त अब सुत्दै सुत्थेन, कस्तो साह्रो पर्थ्यो आमालाई होइन। इन्सोम्निया भन्ने बिमार हुन्छ अरे नि त एउटा, निन्द्रा नलाग्ने, मलाई त्यो पो भएछ भनेर टेन्सन भएको भए त होइन रहेछ। त्यही हो, अब अलिक ख्याल चाहिँ राख्नु भन्नुभएको छ। त्यही त हो, बिमार भएपछि ख्यालै त राख्नुपर्छ, राखेन भने त झन् बिग्रिन्छ नि होइन। सो त्यसको लागि चाहिँ एकदमै ध्यान दिनेछु। दिनु त राखेको छु, अहिलेसम्म दिइ नै राखेको छु कि, र पनि अझै झन् ध्यान दिनेछु। अन्त आफ्नै पनि टाउको दुखेर आँखाको एलर्जी बल्झिरहेको छ यहाँ मेरो पहिल्यैदेखि। यो दुइटै आँखा चिलाउँछ नि त, चिलाएपछि रातै हुन्छ। अब आँखै गयो भने त मान्छे केही न केही हो होइन। म चाहिँ भर्खर खाना खाएर, ए, खाना बनाएर बसेको, आमाको लागि बनाइदिएछु। अन्त म पनि भयो भने हामी भोलि निस्किन्छौँ, यहाँ आज बस्छौँ, भोलि निस्किन्छौँ। यहाँ दुइटै आँखा चिलाएर कस्तो भइरहेको छ, म भयो भने म पनि आँखाको अलिकति चेकअप गरौँ भनेर सोचिरहेको छु। सो सबैले भन्नुभएको रहेछ राम्रो डक्टर भनेर, हेरौँ अब 1 महिनामा कस्तो हुन्छ। धेरै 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 धन्यवाद कमेन्ट गरिदिनु भएकोमा। Thank you so much for watching my video. मेरो भिडियो हेरिदिनु भयो हजुरहरूले, यो कुरा लास्टसम्म सुनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। स्टे ट्युन्ड, हेर्दै गर्नुहोस् होला, म अपडेट दिँदै गर्छु। र आज बेलुका चाहिँ आमालाई एकछिन मार्केट लैजाउँ भनेको होइन, हेरौँ। त्यति बेला चाहिँ अब तपाईँहरूले साह्रै आमाको अनुहार देखाऊ, अनुहार देखाऊ भन्नुभयो होइन, त्यति बेला देखाउँछु ल, लुकाइकन। Bye, stay tuned.